हामी गोर्खा जनमुक्ति मोर्चा डुवर्सका हाम्रो बिमल दाजु अध्यक्ष महोदय बिमल खेमाले यहाँनिर चाहिँ हामी आफ्नो सङ्गठनलाई विस्तार गर्नको निम्ति भव्य रूपले हाम्रो अध्यक्ष महोदय अब आउँदाखेरि हामी भव्य रूपले चाहिँ हामी स्वागत गर्नको निम्ति यो सभा हामी राखेको छौँ। म चाहिँ के भन्छु भनेदेखि हाम्रो अध्यक्ष महोदय विमलज्यूको चाहिँ च्याप्टर क्लोज होइन, यो चाहिँ जिटिए 2 को च्याप्टर क्लोज हो।
यहाँ आज तपाईँले विशेष गरी के विषयलाई लिएर चर्चा गर्नुभयो?
हामी सिर्फ हाम्रो सङ्गठनलाई बढाउनको निम्ति, विस्तार गर्नको निम्ति र भव्य रूपले हाम्रो अध्यक्ष महोदयलाई स्वागत गर्नको निम्ति हामीले यो सभा राखिएको हो।
अहिलेसम्म तपाईँले डुवर्स क्षेत्रमा कुन कुन ठाउँमा सभा गर्नुभयो र कहाँ कहाँ कमिटी गठनहरू गरिसक्नु भएको छ?
हामीले सबै सबै डुवर्समा जस्तो खोलापाडा भयो, टोटापाडा भयो, माक्रापाडा भयो, तपाईँको वीरपाडा भयो, बन्दापानी भयो, होइन, यो चमरचिबै भयो, होइन, यो सबै जग्गामा हामीले कभरअप गरिसकेको छौँ। हामीले मिटिङ गरे।
बिमल गुरुङ आए पश्चात उहाँलाई स्वागत गर्न तपाईँहरूले के कस्तो प्रस्तुतिहरू लिइराख्नु भएको छ वर्तमानमा?
उहाँ आउनुभयो भने हामी सिर्फ उहाँलाई स्वागत गरेर हामी उहाँसँग हामी दार्जिलिङसम्म जानेछौँ र उहाँलाई जबसम्म हामी घर भित्राउँदैनौँ, हाम्रो अध्यक्ष महोदयलाई जबसम्म हामी उहाँलाई आफ्नो पुनर्वासमा हामी राख्दैनौँ तबसम्म हामी डुवर्सवासी गोर्खा जनमुक्ति मोर्चा हामी फर्किने छैनौँ, हामी डुवर्स दार्जिलिङमै बस्नेछौँ।
उहाँ कहिले आउनुहुनेछ?
यसको कुनै पनि हामी माथि अहिलेसम्म नोटिफिकेसन आएको छैन, हामीलाई जानकारी छैन।
जस्तो कि विनय पन्थीबाट एउटा आरोप पनि लगिरहेको छ, बिमल गुरुङ आए पहाड अशान्त हुन्छ। यो विषयमा तपाईँहरूको के भनाइ छ?
यो यसको स्वार्थपना हो, किनभनेदेखि अशान्त चाहिँ उहाँहरूले नै गरेको छ। किनभनेदेखि जब उहाँले शान्ति जुलुस भनेर पर्मिसन निकालेपछि उहाँहरूले अशान्ति गर्नु, कसैको झन्डा च्यात्नु, कसैको झन्डाले रुमाल मुख पुस्नु, यो के शान्ति हो भाइ? यो अशान्त हो। अशान्त उहाँहरूले गरेको छ। उहाँलाई एउटा डरले सताइरहेको छ कि बिमल दाजु, बिमल अध्यक्ष महोदय बिमल गुरुङ आउनुभयो भने चाहिँ हाम्रो जुन यो दोकान थियो, जुन चाहिँ हामीले गरी खाने भाडाको एउटा दोकान थियो, त्यो दोकान चल्दैन भन्ने चाहिँ उहाँहरूले जुन यो जुलुस निकाल्दैछ नि भाइ, यो जुलुसहरूमा पनि हामीले इन्फर्मेसन पाइसकेका छौँ कि कसैलाई 1500 कसैलाई 2000 दिएर चाहिँ उहाँले हाजिराको रूपमा चाहिँ यो जमघट देखाउँदैछ। त्यहाँनिर यदि उहाँको साँच्चै नै जनमत थियो भनेदेखि उहाँको जब इलेक्सन भयो, एमपीको इलेक्सन भयो, उहाँको आफ्नो बुथबाट 600 कि 900 को जब भोटर थियो भने उहाँले 45वटा मात्रै भोट किन पाए त? यसले नै प्रुभ गरिन्छ उहाँहरू स्वार्थी हुन्। आज हाम्रो अध्यक्ष महोदय जति पनि हाम्रो यो भारतभरि छरिएको गोर्खा जाति छ अथवा विदेशमा बसेको गोर्खा जातिहरू छ, उहाँहरूको निम्ति, उहाँहरूको मुक्तिको निम्ति, उहाँहरूको आइडेन्टिटीको निम्ति उहाँ आउनुहुँदैछ। हामी भव्य रूपले डुवर्स तराई दार्जिलिङ हामी भव्य, यति भव्य रूपले स्वागत गर्छौँ कि यो चाहिँ यो इतिहास हुन्छ, यो इतिहास रहन्छ। यस्तो खालको स्वागत, यस्तो खालको जमघट कहिले पनि थिएन भन्ने यो इतिहास बनेर जान्छ।
अहिले पनि विनय तामाङले पहाड तराई डुवर्सको आफ्नै अभिभावक ठान्छन्। यस विषयमा चाहिँ तपाईँहरूको के भनाइ छ?
विनयको कोही पनि छैन यहाँनिर। उहाँले एकपल्ट 5-6 लाख रुपियाँ पैसा दिएर हाजिरामा ल्याएर एउटा मिटिङ सभा राख्ने कोसिस गरे, तर त्यो सभामा पनि 150-200 जना मात्रै भेला भए। त्यसपछि उहाँको नामो निशानै छैन, उहाँ कहिले पनि आउनु भएको छैन अरू उहाँ डुवर्समा आउनु पनि सक्दैन जिटिए 2 फर्मेसन गर्नुको निम्ति।
हजुरको शुभ नाम?
श्याम थापा।
तपाईँ के हुनुहुन्छ?
अहिले म डुवर्स कोअर्डिनेटरको रूपमा छु।